नेपाली समाजमा एउटा उखान छ, काले काले मिलेर खाउ भाले। यो उखान हाम्रो देशका नेताहरूलाई चाहिँ खुबै फापेको देखिन्छ। चुनाव लड्नदेखि सरकार बनाउनसम्म मात्र होइन, सरकारले गर्ने विभिन्न निकायहरूमा राजनीतिक नियुक्तिमा समेत काले काले मिलेर खाउ भाले गरिरहेका छन्। यति बेला सरकार राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको प्रक्रियामा छ। गभर्नर भागबण्डाले सरकार नै झण्डै धरापमा परेपछि काङ्ग्रेसको भागमा परेको अपुष्ट समाचार बाहिर आइरहेको छ। गभर्नर काङ्ग्रेसलाई जिम्मा लगाएसँगै प्रधानमन्त्रीलाई आएको ज्वरो पनि कम भएको अनुमान गरिएको छ। सत्तारूढ दलहरूले गभर्नर मात्र होइन, सबै खाले नियुक्तिहरू यसरी नै भागबण्डा गर्दै आएका छन्। यहाँका हरेक पद योग्यता, क्षमता र कामको अनुभवका आधारमा होइन, पहिला ठूला दलहरूबीच भागबण्डा हुन्छ अनि त्यसपछि पैसा, नातावाद, कृपावाददेखि सबै खाले शक्तिका आधारमा आफ्नो अनुकूल पात्रलाई नियुक्त गरिन्छ। अनि त्यसरी नियुक्त भएका व्यक्तिले कार्य सम्पादन होइन, नेता र सरकारको चाकडीमा नै आफ्नो समयावधि गुजार्छन् र घर फर्कन्छन्। सरकार नियन्त्रित निकाय संस्थानहरूमा सञ्चालक समिति, बोर्ड वा प्रमुख पदहरू मात्र होइन, सर्वोच्च अदालतका न्यायाधीशदेखि सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूको समेत भागबण्डाका आधारमा नियुक्ति बढुवा र सरुवासम्म गरिन्छ। संवैधानिक नियुक्तिमा राजनीतिक भागबण्डा हुँदा संविधान कार्यान्वयनमा समस्या, डिन नियुक्तिमा सधैँको भागबण्डा, भागबण्डा नमिल्दा सर्वोच्चमा न्यायाधीश खाली, भागबण्डाले अड्कियो नियुक्ति, कुरा मेरिटोक्रेसीको काम, राजनीतिक भागबण्डा, यी हरेक दिन नेपाली मिडियामा आइरहने हेडलाइन हुन्। वर्षौंदेखि पढिरहेका समाचार अहिले झनै बढी आइरहेका छन्। सरकारले राष्ट्रिय समाचार समिति, विभिन्न विकास बोर्डहरू, परिषदहरू, प्राधिकरणहरूमा अध्यक्ष, उपाध्यक्ष, सदस्य, कार्यकारी निर्देशक जस्ता पदमा नियुक्ति गर्ने गर्छ। नेपाल विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, लगानी बोर्ड, राष्ट्रिय युवा परिषद मात्र होइन, विश्वविद्यालयहरूमा समेत राजनीतिक नियुक्ति हुन्छ। विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार, सिन्डिकेट सदस्यहरू, शिक्षा परिषदका सदस्यहरू, यी सबै क्षेत्रमा सत्तामा रहेका दलहरूले भागबण्डाका आधारमा नियुक्ति गर्ने गर्छन्। राजदूतहरूको नियुक्त भने भागबण्डामा नै हुन्छ। कुनै मान्छे आफैमा पूर्ण हुँदैन, कसै न कसैमा केही सबल र केही कमजोर पक्ष हुन्छन्। नेपाल प्रहरीको एआईजी पदमा 6वटा दरबन्दी रिक्त भएको महिना दिन पुग्न लाग्दा समेत नियुक्तिमा अलमल छ। सरकारले यस्तो विलम्बबाट प्रशंसा हासिल गर्न सक्दैन। यसमा पनि सरकार भागबण्डामा लागेको आरोप लाग्न थालिसकेको छ। राजनीतिक भागबण्डाले थिचिएको नियुक्ति प्रणालीमा दक्षता होइन, नाता र पैसा हेर्ने परिपाटी झनै मौलाउँदै गएको छ। नेपालको सार्वजनिक सेवा प्रणाली राजनीतिक भागबण्डाको चक्रव्यूहमा फसेको निकै वर्ष भइसकेको छ। यहाँसम्म कि प्रदेशमा प्रदेश प्रमुख समेत दलहरूले भागबण्डामा नै पठाएका छन्। सुकुम्बासी आयोगका पदाधिकारी, अस्पताल विकास समितिका अध्यक्षदेखि सदस्यसम्मको नियुक्तिमा सत्तारूढ दलहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बन्ने गरेका छन्। यस किसिमको अभ्यासले न केवल योग्यता र दक्षताको अपमान गरिएको छ, तर सार्वजनिक संस्थानहरूको सेवा प्रवाहमा समेत गम्भीर असर पारेको छ। योग्यता भन्दा पनि नातावाद, कृपावाद र राजनीतिक आस्थालाई मूल्याङ्कनको आधार बनाइँदा प्रशासनिक प्रणालीको नैतिक धरातल खस्किएको छ। सरकारमा भागबण्डा गरेर बसेका दलहरू नियुक्तिका अवसरलाई इनाम जस्तै प्रयोग गर्छन्। न्यायिक, शैक्षिक, सुरक्षा, स्वास्थ्य लगायतका अति संवेदनशील क्षेत्रहरूमा समेत भागबण्डा गरिने क्रम नरोकिनु गम्भीर चिन्ताको विषय हो। राष्ट्र ब्याङ्कको गभर्नर, शैक्षिक क्षेत्रमा उपकुलपति वा डिन जस्तो जिम्मेवार पदमा भागबण्डाका आधारमा नियुक्त व्यक्तिले संस्थाको सुधार भन्दा पनि व्यक्तिगत वा दलगत एजेन्डा प्राथमिकतामा राख्ने गर्छन्। यस्तै प्रहरी संगठनभित्र सरुवा र बढुवामा निष्पक्षता नहुँदा संगठनभित्रको मनोबल खस्किँदै गएको छ। स्वास्थ्य संस्थाहरूमा राजनीतिक पहुँचका आधारमा बनेका विकास समिति प्रमुखहरूले अस्पतालको सेवा सुधारमा सुधार कसरी ल्याउन सक्छन्? विधिसम्मत, पारदर्शी र प्रतिस्पर्धात्मक प्रक्रियाबाट मात्र दक्ष जनशक्तिको छनौट नै अन्तिम सत्य हो। राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई राज्यका जिम्मेवार ठाउँमा पुर्याउनु ठूलो उपलब्धि ठानिरहेका छन्, तर दीर्घकालीन हिसाबले यसले संस्थागत पतनतर्फ डोर्याउने जोखिम उच्च छ भन्ने हेक्का बेलैमा राखे राम्रो। राजनीतिक भागभण्डा वा क्रोनी अपोइन्टमेन्ट अब सामान्य अभ्यास बन्दै गएको छ, जुन लोकतन्त्रको मूल मर्म विपरीत छ। सरकार र राजनीतिक दलले अब नियुक्तिमा सुधार नगर्ने हो भने सार्वजनिक संस्थानहरूप्रति जनताको आस्था र भरोसा धराशायी हुनेछ।